अब चाहे मेरो आमा होस्, चाहे तपाईँहरूको आमा, सबैजनालाई Happy Mother's Day, Happy Mother's Day, Happy Mother's Day मेरो पुचुरु। चकचके चकचके मैया। परदेशको ठाउँबाट भए पनि धेरै धेरै माया मेरी आमा, तपाईँहरूलाई धेरै धेरै माया। मैले त आमालाई, मेरी आमालाई उठ्ने बित्तिकै विस गरेँ, अनि त्यसपछि बल्ल अरू कामतिर लागेँ। अनि मेरो छोरीले पनि उठ्ने बित्तिकै ह्याप्पी मदर्स डे भनेको नि हो। ए आज हेलो एभ्रिवान, छोरीले नमस्ते, welcome back our channel. अनि स्टार्टिङमै भनिहालेँ ह्याप्पी मदर्स डे। मलाई पनि मेरो छोरी आउनु भएर मैले पनि आमाको मुख हेर्ने दिन मनाउन पाएँ। अनि छोरी सौभाग्यले मात्र पाउँछ ल, छोरा चाहिँ भाग्यले, छोरी सौभाग्यले, म चाहिँ सौभाग्यले मेरो छोरी पाएको। र मैले चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेँ अनि बत्ती बालेँ। अनि के भन्छ, टिका लगाउनु हुँदैन नि त, हाम्रो वर्ष दिन पुगेको छैन, त्यही भएर मैले चाहिँ खरानीको त्यो जुन अगरबत्ती बालेको थिएँ नि, त्यसको चाहिँ थोरै झिकेर लगाएँ। लगाउनु त हुन्थ्यो हुन्थेन थाहा थिएन, तर मलाई चाहिँ लगाउनु मन परेर चाहिँ मैले चाहिँ लगाएँ। अनि सबैजनालाई ह्याप्पी मदर्स डे। अनि तपाईँहरूले आमाको मुख हेर्नुभयो त? हेर्नुभएको छैन भने फोन गरिहाल्नु ल, टाढा हुनुहुन्छ भने, किनकि अब आमालाई लाउनै दिएर खानै दिएर मात्रै आफ्नो आमाको मदर्स डे मनाउने होइन, होइन? अब सम्झिने, फोन गर्ने, के छ कस्तो छ, सन्चै छौ के छ भनेर सोधपुछ गर्ने, त्यही नै हो। एक दिनको अब एक दिन मदर्स डे एक दिन मनाएर मात्रै हुँदैन, हरेक दिन मनाउनु पर्छ ल। अनि आफ्नो आमालाई बाबालाई धेरै माया गर्नुहोला। देश तथा विदेशमा हुनुहुने आमाहरूलाई सबैजनालाई ह्याप्पी मदर्स डे है त। अनि बिहानै उठेर पहिला चाहिँ यो अब तरकारीहरूलाई पानी लगाएको, अब चाहिँ घाम लागिसक्यो है यिनीहरू चाहिँ अब। अनि घाम लागेपछि त माटो फुक्का हुन्छ नि त, त्यही भएर बिहानै हालिदिएको थिएँ। यस्तो राम्रो भएको छ हेर्नु न, अहिले चाहिँ कस्तो आनन्द आउँछ क्या। आफूले मिहिनेत गरे अनुसारको भइदियो भने त कस्तो आनन्द आउने रहेछ क्या। हेर्नु न कस्तो राम्रो भएको छ। यो चाहिँ चाइनिज साग हो, यतापट्टि चाहिँ के रायोको साग है यो चाहिँ। अहिले चाहिँ मेरो बुढी आमा पहिलोचोटि आज चाहिँ हजुर बिना चाहिँ मदर्स डे मनाउँदैछौँ। जहाँ हुनुहुन्छ आशीर्वाद दिनु है। तपाईँलाई यहाँ पानी चढाएको छु। यहाँ चाहिँ धुप बालेको थिएँ, हावाले सकाइसकेछ। दियो बालेको थिएँ बाहिर चाहिँ उसले मार्छ भनेर, हावाले मार्छ भनेर यहाँभित्र पानी झर्ने ठाउँमै ल्याएर राखिदिएको छु ल। आशीर्वाद दिनुहोला सबजना। तपाईँलाई मिस गर्दैछु मामा। जहाँ हुनुहुन्छ तपाईँलाई पनि ह्याप्पी मदर्स डे। तपाईँ बिनाको पहिलो आमाको मुख हेर्ने दिन हो आज। तपाईँको पलाती नि हेर्नुहोस् न, तपाईँले एक महिना पनि कुर्नु नसकेर छोडेर जानुभएको नि। ऊ यस्तो चकचक गर्ने भइसक्यो नि, हेर्नु त कति चकचक गर्छिन्। मिस you बुढी आमा। सधैँ त अब फोन गर्दाखेरि अलि ढिलो फोन गऱ्यो भने तँहरूले मात्र हो फोन नगरेको, सबैजना आइसक्यो, फोन गरिसक्यो सबैजना, तँहरू मात्रै ढिलो भइस् भन्नुहुन्थ्यो नि त, हामी काममा गएर ढिलो हुँदा नि। आज त तपाईँलाई कन्ट्याक्ट गर्ने नम्बर पनि छैन। अनि तपाईँ जानुहुने बेलामा हामीलाई फोन नम्बर छोडी जानु पर्दैन थियो? कमसेकम भेट्न आउनु नसके नि फोनमा त बोल्थ्यौँ, फोनमा भयो भने त मुख हेर्न आउँथ्यौँ। जहाँ हुनुहुन्छ खुसी हुनु ल।
A few moments later.
नानीले चाहिँ अहिले आफै खाना खान थाली सिकिसक्यो क्या, हेर्नु न आफै खान्छ पुरा। यो अब अगाडि राखिदियो भने। अनि उसलाई चाहिँ मैले अब 7 मन्थ अब कम्प्लिट हुनु लाग्यो नि त, अनि उसलाई मैले माछा मासुहरू पनि दिएको। तर बच्चाहरूलाई चाहिँ बोइल गरेर मात्रै दिनुपर्छ ल। तपाईँहरूले पनि दिनुभयो भने बोइल गरेर मात्रै दिनुहोस् हो। अनि आज त सानो के हो, आज त आमाको मुख हेर्ने दिन हो। तिमी आएर म पनि आमा बनेको नि छोरी, आमा बन्ने सौभाग्य पाएको नि मैले। यता हेर्नुहोस् त, ल हेर्नुहोस् आमा नि, मेरो छोरी आएर म पनि जिन्दगीमा पहिलो पटक आमा बनेको। आमा ह्याप्पी मदर्स डे आमा भनिदेऊ मलाई, भन छोरी, सानो भनिदेऊ। ए यो नखाने, त्यो मात्रै खाने। अनि मेरो छोरी पनि मासु लभर हुन्छ होला हौ, उसले त माछा मासु मात्र खाने भन्छ, ऊ भात खानु मान्दैन पो त। अनि भात त जबरजस्ती कोचाउनु पर्ने, माछा मासु। अहिले यहाँ चाहिँ मैले उसलाई माछा दिएको कि उसले माछा खाँदैछ। बेबीहरूलाई चाहिँ अनि अब मेरो नानी अब 7 महिना अब पुरा हुन्छ नि त, अनि उसलाई चाहिँ मैले माछा मासु दिन स्टार्ट गरेको, माछा मासु अन्डा। तर बेबीहरूलाई पहिलोचोटि दिँदा चाहिँ उसिनेर मात्र दिनु होला है, त्यस्तो पकाएर सब नुनहरू हालेर चाहिँ नदिनु। अनि मेरो बेबीलाई चाहिँ मैले अब 1 वर्षसम्म चाहिँ नुन नखुलाउनु भनिरहेको छ, तर घरिघरि चाहिँ राखिदिन्छु कहिले कहिले चाहिँ, नत्र भए मैले उसलाई दिँदिनँ हो। नुनहरू चाहिँ 1 वर्षपछि मात्रै दिनु भन्दो रहेछ। यहाँ इन्सुरेन्समा अब बेबीहरूको त होकेन सेन्टरमा गइरहनु पर्छ नि त चेकअपको लागि, अनि त्यति बेला भन्छ के के खुलाउने कसो खुलाउने भन्छ। तपाईँहरूले पनि सोधपुछ गर्नुहोला राम्रोसँग। नेपालमा हुनुहुन्छ भने स्वास्थ्य चौकीमा भनिदिइहाल्नुहुन्छ स्वास्थ्य कर्मीहरूले, जापानमा हुनुहुन्छ भने होकेनले भनिदिएको हुन्छ। तपाईँहरू पनि आफ्नो बेबीको राम्रो केयर गर्नुहोला। अनि तपाईँहरूलाई पनि ह्याप्पी मदर्स डे। आमा बन्नु त सौभाग्यको कुरा हो नि हो। ल न, ल ल ल माम हेर्नु न, माम खानु नमान्ने ए भरे माछा खाइरहेछ, माछा हेर्नु ल, उसले माछा खाइरहेको छ, मस्त माछा। मिठो छ भनिदिनुहोस्, मिठो छ भनिदिनुहोस्। पानी थापिसकेँ, अब चाहिँ मेरो छोरीलाई नुहाइदिन्छु म, त्यसपछि मेरो काम सुरु हुन्छ। छोरीलाई नि अब सुताइहालेँ, अब चाहिँ मेरो काम सुरु गर्छु। मैले चाहिँ अघि नै कपडा धुन हालिदिएको थिएँ, अब त्यसलाई सुकाउने। अनि मेरो छोरी चाहिँ यस्तो मुख छोपेर सुत्छ क्या फेरि है, त्यसरी सुतेन भने ऊ निदाउँदै निदाउँदैन। अनि अलिकति मुख छोपेर यति मात्रै देखाउँछ, फेरि नाक चाहिँ छोप्दैन नि, बाटो छ बाटो। ल अब चाहिँ म मेरो काम गर्छु। हस्, कपडा धोएर नि त्यसलाई यसलाई चाहिँ ह्याङ्गरमा राखेँ। अब चाहिँ म यसलाई बाहिर घाममा सुकाउँछु। म चाहिँ अब चाहिँ खाना खान लागेको। यो चाहिँ हिजोको तरकारी हो, पोक र साग। अब यहीसँग म खान्छु।
2 hours later.
ल नानी उठिसके, यसो अब घाममा राखौँ भनेर निकालेको। घाममा त धेरै हावा चलिरहेको छ। अनि उसलाई चाहिँ फ्रुट टाइम। यो बटुको चाहिँ उसलाई सजिलो हुन्छ नि त यो बोक्न। अनि त्यो अब अर्को चाहिँ हार्डको छ, अनि त्यो हार्डको चाहिँ पछारेर उसले एकछिनलाई नि बनाइदिन्न, त्यही भएर चाहिँ यसमा हालेर दिनु चाहिँ सजिलो लाग्छ भनेर यो भाँडा लिएर आइदिएको। म खाँदैछु भन। ए ए
ए म त ढले ढले।
मम्माले हो, सरी सरी बेबी सरी, आमाले।
ढले ढले ढले।
अब एकचोटि लडेपछि तिमी लड्या लड्यो, अब फेरि लड्यो ऊ। अनि यो बाटो, यो बाल्नो बाटो चाहिँ रुम उता चाहिँ अर्कोको पर्छ, उता उता चाहिँ सफा गरेको छ। अनि यतातिर चाहिँ मैले पनि बिहान यसो खनेको।
छ। नानी सुत्दा सुत्दा खनेको थिएँ, अब नानी उठिहाल्यो। अझै बाँकी छ यत्रो, तर खन्छु म बिस्तारै। यसलाई खनिदियो भने चाहिँ अलि ढिलो आउँछ नि त, उता चाहिँ काटेको भएर चाहिँ अब पलाइसकिसकेछ। म चाहिँ उखाल्नेतिरै धस्या हो, उखालिसकौँ कहिले अब। अम्मामा, कस्तो साह्रो हावा आयो। हावा आयो छोरी, हावा आयो, हावा आयो, हावा आयो। उसले त त्यो भाँडाको नखाएर पुरा त्यो मुठैसहितको पो खाइरहेको छ त। मिठो छ? हावा चल्यो छोरी, जाम भयो भित्र। यसरी, है, जाम। आऊ, जाम। कपाल हेर्नु न झरेर, कोही लामो छ, कोही यति छ, यता मासेर के हालत छ। आमामामामा, कपाल झरेर त म त तक्लु हुन आँटेँ, तक्लु। ए, यहाँ भर्खर खुर्सानीको बेर्ना सार्नु लागे, बजाउनु लागेको। हेरौँ कहिले कतिको उम्रिन्छ, कहिलेसम्म उम्रिन्छ। अहिले चाहिँ मैले ढाकेर राखिदिन्छु, पानी हाल्दा मात्र खन्छु। यसरी अट्याएर राख्नु पर्ला। यो चाहिँ किनेर लिएर आएको बजारको, कस्तो हुन्छ। हाम्रो आमा छोरी भएर चाहिँ झार काट्नु लागेको। अब चाहिँ सक्नु आँटे, यति थोरै छ। ल, मैले चाहिँ काटेर चाहिँ सबै भ्याएँ। यसलाई चाहिँ खन्ने कि यत्तिकै राख्ने भयो, उसको बेबीको ड्याडीसँग सोध्छु, अनि त्यसपछि बल्ल खन्ने भयो खन्ने, यत्तिकै राख्ने भयो राख्ने। दुबो जस्तो भए त ठिकै हुन्थ्यो, अलिक काट्ने पास्ने रहेछ क्या। अनि यो चाहिँ के रहेछ, यो उतापट्टि काट्नेले नि काटेन, मैले भने काटेन, सायद अब यो चाहिँ उतापट्टि पर्छ। यो चाहिँ फुल हो कि भनेर म चाहिँ राखिदिएँ यत्तिकै। अब बारीको काम चाहिँ सकियो, अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ। अब चाहिँ म खाना पकाउनुतिर लाग्छु। ओके, let's go baby, खाना पकाउन। 6 बज्न लागिसक्यो। अब चाहिँ साँझ साँझ पर्न लाग्यो कि, लाइट बलिसक्यो घर घरमा। अब चाहिँ म चाहिँ भित्र जान्छु, खाना पकाउँछु।
1 hour later.
ल, मैले चाहिँ अहिले तरकारी नि पकाइसकेँ, सब थोक एकै ठाउँमा हालेर पकाइदिएको। कौली, आलु, बन्दा, अनि यो के भन्छ, प्याजको पात सब मिक्स माक्स गरेर पकाइदिएको ल। अब एकछिनमा खाने, उसको बेबीको बाबा आएको छैन, बेबीको बाबा आउनुहुन्छ अनि त्यसपछि खाने। ल, आजको लागि भिडियो यति नै। यतिन्जेलसम्म हेरेर मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई गर्यो। यदि हाम्रो भिडियो मनपर्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला।